कृषकका लागि मुठी खाएर मानो उब्जाउने महिना हो असार। उसो त रोपाईकै लागि उनीहरूको व्यस्तता भदौको पहिलो सातासम्म पनि उस्तै रहन्छ। बाह्रै महिना खेतीको चटारोमा व्यस्त हुने किसानहरू असारको मध्य अर्थात 15 गते भने कामसँगै खेतमा रमाइलो पनि गर्न भ्याउँछन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्, जसले शरीरमा शीतलता प्राप्त भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। किसानका लागि मात्र होइन, अन्य पेशा र व्यवसायमा लागेका नेपालीलाई पनि असार 15 एक पर्व हो, जसलाई अधिकांशले दही चिउरा खाएर मनाउँछन्। तर असार 15 गते उपत्यकाका कृतिपुर, बुङमती र छम्पीमा घुम्दा भने दृश्य फरक देखियो। नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिस कृषि पेसामा आबद्ध हुँदाहुँदै पनि यस पेसाका लागि कुनै आधुनिक पद्धति र सहज वातावरण भने प्राप्त छैन। निर्वाहमुखी कृषि प्रणालीबाट व्यवसायमुखी बन्न नसक्दा कृषकका लागि काम सहज बन्न सकेको छैन। हामीले भ्रमण गरेका स्थानमा कतै रोपाई सकिएको र कतै बाँझै रहेको कारण पनि कृषिमा आधुनिकीकरण भित्र्याउन नसक्दाको उपज थियो।
अब खेती गर्ने त अब मुहानहरू त यहाँ छैन, अब आकाशे भर त हो नि। अब धाराको पानीले चाहिँ के रोपाइँ हुन्छ, अलिअलि हुन्छ, रोपाइँ नै हुँदैन। अब आकाशै भर भयो यहाँ।
अहिले कम कम र पानीको सिजन छैन। अब पहिले पहिले यहाँ ढल छ, हरेक गाउँ फल्छ, अहिले ढल जम्मै डुबेर गयो। अब सरकारले पनि बनाइदिएको होइन, पानी नै कम, मुहानबाट नै कम भयो।
त्यही हो, सिँचाइ राम्रो हुनु पर्यो होइन। कुलो अब कुलो त छ, खै त्यति यहाँको स्थानीयवासीहरू त्यति जुटेका छैनन् क्या कुलोको लागि। त्यो अब के भन्छ नि, कुलो त ढिला ढिला आउँछ क्या यहाँ, सबै मासतिर सिद्धाएर मात्रै आउँछ।
पानीकै समस्या छ, पानीको चाहिँ नि, अरू चाहिँ नि सबै।
धान नेपालको मुख्य बाली हो र नेपालमा खानाको लागि अन्य परिकार भन्दा धानको प्रयोगलाई नै प्रश्रय दिइन्छ। त्यसैले पनि धान उत्पादनमा आत्मनिर्भर बन्नका लागि नै सरकारले विगत 15 वर्षदेखि असार 15लाई वर्षेनी धान दिवसका रूपमा मनाउँदै आएको छ। यस वर्ष पनि धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नाराका साथ देशभर धान दिवस मनाइयो। सरकारले राष्ट्रिय धान दिवस मनाउन थालेको यस साल 15 वर्ष पुगिसकेको छ। तर युवा शक्ति बाहिरिनाले आकाशे पानीको भरमा खेती गर्नु पर्नाले सोचे अनुरूप सफलता त प्राप्त गर्न सकिएको छैन नै, साथै प्लटिङ लगायतका कारणले वर्षेनी खेतीयोग्य जमिन घट्दै जानाले पनि समग्र बालीको उत्पादकत्व घट्दै गएको छ। आर्थिक वर्ष 2069-70 को आँकडा अनुसार 3,16,032 हेक्टर क्षेत्रफलमा रोपाई गरिएकोमा 10,90,014 मेट्रिक टन धान उत्पादन भएको थियो। आर्थिक वर्ष 2070-71 को आँकडा अनुसार खेतीयोग्य जमिन घटेर 3,16,006 हेक्टरमा पुगेको छ, जहाँ 11,76,035 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2071-72 पनि खेतीयोग्य जमिन घट्दै गएर 3,11,147 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 11,49,374 मेट्रिक टन धान उत्पादन भएको छ। आर्थिक वर्ष 2072-73 को तथ्याङ्क अनुसार 2,98,115 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 9,50,320 मेट्रिक टन धान उत्पादन भएको छ। यसैगरी आर्थिक वर्ष 2073-74 52,30,000 टन धान उत्पादन भएको थियो भने आर्थिक वर्ष 2074-75 करिब 51,60,000 टनको हाराहारीमा मात्र धान उत्पादन भएको छ। तथ्याङ्क हेर्दा हरेक वर्ष खेतीयोग्य जमिन घट्ने क्रम जारी छ भने विदेशबाट खाद्यान्न आयात हुने क्रम बढ्दो छ। नेपालको कुल गृहस्थ उत्पादनमा 29.4% योगदान कृषि क्षेत्रको छ। कृषिमा 60.4% जनसंख्या आश्रित छन्। कृषि गृहस्थ उत्पादनमा धानको योगदान 20% रहेको कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। हरेक वर्ष असार 15 गते धान दिवस मनाए पनि धान उत्पादन वृद्धि नहुँदा वार्षिक अरबौं रुपैयाँको चामल आयात हुँदै आएको छ। सरकारले चामल लगायतका खाद्य वस्तु आयात प्रतिस्थापन गरी खाद्यान्नमा आत्मनिर्भर बन्ने घोषणा गरे पनि चालु आर्थिक वर्ष 2074-75मा 24.5 अर्ब रुपैयाँको चामल आयात भएको छ। गत वैशाखसम्म चीन, भारत, थाइल्याण्ड, जापान, इटली लगायतका मुलुकबाट 24 अर्ब 49 करोड 80 लाख रुपैयाँको चामल आयात भएको भन्सार विभागले जनाएको छ। सरकारले कृषि क्षेत्रमा लगानी गरे अनुसार उत्पादन वृद्धि नहुँदा खाद्यान्नमा विदेशीको भर पर्नु परेको हो। यहाँ खपत हुने खाद्यान्न उत्पादन नभएपछि चामल सहित मकै, गहुँ, कोदो, फाफर लगायत भान्सामा दैनिक प्रयोग हुने 36 अर्ब 34 करोड 84 लाख रुपैयाँका अनाज आयात भएको छ।